हुर्मु आँखाको गेडी नै फुत्त बाहिर निस्किने गरी के सोचेर बस्या भने?
होइन, एउटा जाबो एनजिओ खोल्न लागिरहेको छु राम्रो कामका लागि, आउरे बाउरे सबै अध्यक्ष हुनुपर्ने।
त्यही त भने। अब यस्तो हेर त, योग्यता भएको मान्छे म निर्विरोध अध्यक्ष हुनुपर्नेमा सबैजनालाई अध्यक्ष पद पड्काउनु पर्ने के भएको भने यस्तो होडबाजी?
त्यही त हो नि। अब अहिलेसम्म त मान्छेको मात्रै होडबाजी भइरहेछ, यस्तै पारा हो भने एक दुई दिन पछाडि भैँसी, राँगो, गाई गोरु, गँगटो, कुखुरा, स्याल सबै अध्यक्ष हुनु पर्यो भनेर भन्न आउन बेर लाउँदैनन्। होइन, सबैजनालाई पद मात्रै चाहिने के भयो यो देश? हेर सुन्तले, यतिसम्म त ठिकै थियो, त्यो वार्ड अध्यक्षले चाहिँ मलाई त्यो एनजिओ नै खोल्न दिन्न भनेर भन्न खोजेको चाहिँ के होला?
त्यही त भने होइन, यो राजनीतिले त गरी खानै नदिने भो बा। होइन, त्यो वडा अध्यक्षले चाहिँ हामीलाई किन एनजिओ खोल्न नदिने भने हो?
किन कसो के का लागि भनेर मसँग प्रश्न गर्ने होइन, प्रश्न मात्रै गरिरहने के त पत्रकार होस्?
पत्रकारले मात्रै प्रश्न गर्छ, शिक्षकले विद्यार्थीलाई गर्दैन। हेर्नुहोस्, अध्यक्ष हुनुको लागि मैले यी कोटै सिलाइसकेँ।
कोट सिलाउँदैमा अध्यक्ष हुने भए त मसँग पनि 120वटा कोट छ। अब हेर्दाखेरि यो एनजिओ असंवैधानिक, अराजकीय र गैर कानुनी हिसाबले खोल्न लागि हुनाले यो एनजिओ खोल्यो भने चुनावी प्रक्रिया बाँडिन्छ। अहिलेको बेलामा चुनावी प्रक्रिया भाँडियो भने सबैलाई गाह्रो हुन्छ, त्यही भएर यो एनजिओ खोल्नलाई मेरो स्वीकृति छैन।
यो पनि राख्नुहोस्, 121वटा हुन्छ।
होइन, चुर्नाले त सखापै भएर छ त यो मान्छे।
नारायण नारायण हरि।
अलि सानो स्वर भयो, छिमेकीले सुनेनन्।
के अरे? तैँले भनेको के? मेरो घरमा म नाच्छु गाउँ गरेर हाँसु, तँलाई के मतलब?
हाँस्न चाहिँ नहाँस है, तिम्रा त्यो उछुट्या दाँतले घोच्न सक्छ।
यो त साह्रै पो बचाउँदो रहेछ क्या तँलाई त।
केही भएको छैन भतौरी आमै, अर्कोचोटि लडे नि हुन्छ।
अब दारीबा नमस्ते। दारीबा पनि के भन्ने, एनजिओको अध्यक्षज्यू नमस्कार। अब यत्रो ठुलो मान्छे हजुरलाई यो कोट प्यान्टमा नहिँडे त कस्तो नसुहाएको। अस्ति त ए बल्छी नमस्ते गर्नु पर्दैन भन्नुहुन्थ्यो त, नमस्ते बा।
ससुराबा नर्नुस्, ससुराबा नर्नुस्, त्यो एनजिओको अध्यक्ष हुन नपारे के भयो त? म एउटा नयाँ एनजिओ खोल्दैछु है, नाम चाहिँ छोरी देऊ ससुराबा, मलाई छोरी दिनुहोस्, तपाईँ अध्यक्ष पक्का ल।
ल छोरी, ल छोरी।
हेर आमै, म यो एनजिओको अध्यक्ष मात्रै हुन पाएथेँ भने पनि मेरो लाइफ स्टाइल भन्छ नि, त्यो त कस्तो हुन्थ्यो।
हाई पत्रकारज्यू।
अध्यक्षज्यू, तपाईँको इन्टरभ्यूको लागि फोन गर्ने पत्रकार मै हो।
ए हो, हेलो।
हाई।
एकदम सर्टकट क्वेसन्स गर्नु है, I have no more time, you know.
भइहाल्छ नि। तपाईँ एउटा महिला मान्छे, ह्यान्ड्स टु माउथ जस्तो यति ठुलो एनजिओको अध्यक्ष हुनुभएको छ, पहिला सोच्नु भएको थियो अध्यक्ष हुन्छु भनेर?
Of course, why not? म जन्मदाखेरि नै मेरो मम्मी पापा हुनुहुन्छ होइन, उहाँले चाहिँ त एकदमै राम्रो, एकदम एक्स्ट्रा अर्डिनरी भएर जन्मेको छस्, तैँले भविष्यमा केही गर्छस् भन्नुभएको थियो। सो मसँग एकदम कन्फिडेन्ट पनि थियो होइन। Then after मेरो फ्यामिली सपोर्ट, स्पेसली भन्नुपर्दा my husband Dhur, you know, उसको पनि एकदमै राम्रो सपोर्ट थियो ममा। सो मलाई एकदमै कन्फिडेन्ट थियो अध्यक्ष पद त मैले नै पड्काउँछु भनेर, राम्रो पनि गरिरहेको छु मैले।
गरिब र असहायलाई सहयोग गर्नको लागि एनजिओ खोल्नु भएको छ, आफू चाहिँ कार चढेर हिँड्नु भएको छ,
अनि के कार नचढेर साइकल चढेर हिँड्नु त अध्यक्ष जस्तो मान्छे? एक्चुअली भन्नुपर्दा चाहिँ यो मेरो कार चाहिँ गरिबहरूको सेवा गरे बापतको फल हो। भनिन्छ नि, सेवा गरे मेवा पाइन्छ, you know that?
अनि के यो ह्यान्ड्स टु माउथ एनजिओको उद्देश्य चाहिँ यही मेवा हो त? यसको उद्देश्य के हो, प्रश्न पारिदिनुहोस् न।
यसको बारेमा चाहिँ म प्रश्न क्या रे, यो ह्यान्ड्स टु माउथ भने के हो भने, ह्यान्ड्स भने त हात, हेर्नुहोस् अङ्ग्रेजीमा है, भर्खरै जान्दैछु। अनि यो हातले चाहिँ यसरी भात गम गम मुछ्ने, अनि टु भने चाहिँ यतादेखि यस्तो, माउथ भने चाहिँ मुखा गममै। समग्रमा भन्नुपर्दा हातदेखि मुखसम्मको यात्रालाई चाहिँ ह्यान्ड्स टु माउथ भन्छन्, बुझ्नुभयो? तर हाम्रो मुख्य उद्देश्य चाहिँ गरिब र असहायलाई सहयोग गर्नु नै हो।
धर्म।
पत्रकारको अगाडि के बोल्या भने त्यो?
यही बोले बौलाउनुको पनि त हद हुन्छ नि। धेरै नसोच, सोच्दा सोच्दै चिप्लिलेस।
हो खड्काजी,
के भन्नु अरे, एकताल फेरि भन्नुहोस् त।
खड्काजी भनेको
खड्काजीले मात्रै पुग्छ होला मलाई। अन्तर्राष्ट्रिय क्वालिटीको गायक दोस्रो नारायण गोपाल, एनी how संस्कार सिकाउ अभियानका केन्द्रीय अध्यक्ष, संस्कार गुरु, अहिलेको यो ह्यान्ड्स टु माउथ भन्ने एनजिओको सल्लाहकार समितिको केन्द्रीय अध्यक्ष भनेर सम्बोधन गर्नुहोस् है भनेर अस्तिकै हप्ता भने होइन मैले।
ओहो, त्यो ह्यान्ड्स टु माउथको सल्लाहकार समितिको अध्यक्ष हुनलाई वडा अध्यक्षले स्वीकृत नदिए भन्ने कुरो थाहा छैन तपाईँलाई?
हेर्नुहोस् मल्सीजी, उनीहरूले एनजिओ खोल्न लागे भए तुरुन्तै स्वीकृति हुन्थ्यो, यहाँ तुरुन्तै स्वीकृति हुन्थ्यो। सर्वसाधारणले खोल्न लागे त्यसमा पनि खान नपाउने भएपछि रोक्या हो मल्सीजी, कुरो बुझ्नुहोस् तपाईँले।
सही कुरा गर्नुभयो।
नेपालमा जबसम्म यो राजनीतिक चलखेल रोकिँदैन नि मल्सीजी, तबसम्म केही हुनेवाला छैन, बुझ्नुभयो? मलाई त यो देश सम्झेर विरक्त लाग्न थाल्यो मल्सीजी।
खड्काजी
म त अब बाँच्दिनँ पनि होला मल्सीजी।
नरुनु।
मल्सीजी, मेरो आँखाबाट आँसु आइसक्यो हो, हेर्नुहोस् त।
हजुर छैन खड्काजी, छैन।
भित्रबाट त अघि नै हिँडिसकेको थियो त, कहाँ गयो हो गाँठे?
त्यहाँ हेर मुलाको साग, त्यो वडा अध्यक्षले किन त्यो एनजिओ खोल्न नदिएको थाहा छ? पढे लेखेको मान्छेलाई अध्यक्ष नबनाउने भयो भन्ने थाहा भएर नदिएको। मलाई अध्यक्ष बनाउने भनेर डेलिगेसन लैजा त ठाडै स्वीकृत हुन्छ।
अलि यता आऊ त। यी स्वीकृत हुन्छ। मुला साग खालि पढे लेखेको छु पढे लेखेको छु मात्रै भन्छ। तिमीले कति पढे लेखेको छौ भन्ने कुरा आज म तिमीलाई एउटा प्रश्न सोध्छु अनि थाहा हुन्छ।
ल सोध, त्यो प्रश्न सोद्धा सोद्धा स्पट डेथ बनाइदिन्छु।
ल भन त, दाहाल सर के थरी?
दाहाल सर त्यो मलाई म्याथमेटिक्स पढाउने त्यही सर हो, ठर सोध्नै बिर्सिएछ भनेको। त्यो दाहाल सर के ठरी होला त? थाहा भयो, थाहा भयो, पौडेल हो, पौडेल।
फेरि यता त। यी पौडेल
ए त्यसरी नलोपर्न, त्यो आइसकेको कुरा पनि बिचमै रोक्यो भनेको। दाहाल सर त हुमगाई हो,
हुमा गाई रे, तै तै बस गाई पनि भन्न होइन, तँलाई आउँदैन भने आउँदैन भन्न।
त्यो नआएको त होइन है, त्यो अलिक गडबड भएको हो। तिमी आफै भन्छ ल के ठरी हो।
दाहाल सर के थरी हुनु नि, दाहाल नै हो नि मुला साग।
हो त भाइ।
पढे लेखेकै रहेछस् नि मुला साग, अध्यक्ष त तँलाई नै बनाउनु पर्ने रहेछ।
फटौरी आमैको नाति भटभटे कि पटपटे रे?
के को पटपटे नि, भटभटे।
भटभटे नाम पनि कस्तो भए भटभटे। म त नाम सुन्ने बित्तिकै वा हाँसै उठेर आयो भनेको, कति हाँस्ने होला तिम्रो त्यो वा हजुरआमा घरमा त म त देख्दैन नि, कता गयो बे?
कता हुनु नि, गाउँमा उछुट्या दाँतको पर्दा छ नि छ रे, त्यही देखाउन गएछिन्।
तर म
अनि के कति कामले पाल्नुभयो कुनी? सन्चो बिसन्चो के छ?
सन्चो बिसन्चो त ठिकै थियो वा, अस्ति यहाँ तिम्रोमा आएदेखि वा मलाई त के भयो भयो, भित्रदेखि भट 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 पोलेर वा टक्रक्कसँगले नआइ नसक्ने भएर आएको म त।
आउनु त पर्छ त ल, छिमेका यसो आवत जावत नगरेर एकल साथी बस्यो भने चाहिँ कस्तो रहेछ भनिहाल्छ नि।
त्यही भएर त आएको नि वा। आज राति सपनामा त वा मैले त तिमीलाई पनि देखेँ भनेको, के हुन लागेको होला कते?
होइन, यो छोटेले त मलाई मन पराएछ कि क्या हो? कुरो त भाङ्गो भाङ्गो पो गर्न थाल्छ गाँचे।
कुरा मिल्ला जस्तो छ भाइ।
मुस्कान पाठक, तपाईँको त्यो स्माइल भन्छ अरे नि, त्यो चाहिँ कति राम्रो छ। मुस्कान भने के मुस्कान।
अब मुस्कान पछाको स्माइल राम्रो नभए वा टक्रक्कसँगले मेरो त नाटिको हुन्छ होला त। फटौरीको कुरा सुन्दा पनि वा मलाई त हाँसै उठेर आयो भनेको, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
बाजे कति हाँसेको, हाँस्दा हाँस्दा बुढी फुटेर मर्ला फेरि।